साम्पाङको पछि आएको होइन, हर्क साम्पाङले बोलाएर आएको पनि होइन। मलाई भत्ता दिने त एमाले हो भन्छ, एमालेको गोजीबाट, केपीको गोजीबाट त दिएको। म पनि एमालेकै हो, तर मैले 2 वर्ष भयो।
सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला झमक्कै रात पर्न आँटेको छ। श्रम संस्कृति पार्कको यो चिल्ड्रेन पार्कको प्रोटेक्सन ग्याबिङ जाली भर्ने काम धमाधम गरी नै राखेका छौँ। धरानको श्रमदानको विकास निर्माणको कार्यमा चाहिँ अनवरत रूपमा खट्नुहुने हाम्रा आदरणीय व्यक्तित्व, म एकदमै स्यालुट गर्न चाहन्छु। उहाँको मेहनत हुन्छ नि, धरानलाई बनाऊ भन्ने एउटा त्यो विशुद्ध मनले चाहिँ उहाँ गरिराख्नु भएको हुन्छ। हाम्रो फ्रेममा हुन्छ ठ्याक्कै उहाँ राजेश राई। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम आराम कुशल।
सन्चै भएर त यहाँ आज हामी यहाँ श्रमदान गर्न सकिरहेका छौँ होइन?
हजुर हजुर,
दाजु, तपाईँको काम हेर्दाखेरि कसैले नअराउनु पर्छ होइन, न तपाईँले कसैलाई अराउनु नै हुन्छ होइन, आफ्नै एउटा लेभलमा तपाईँले काम गरिराखेको हुन्छ क्या।
हजुर।
यो चाहिँ खास तपाईँको स्वभावै हो कि अथवा यो माहौलमा यसरी लाग्नुपर्छ भन्ने हो तपाईँ?
मेरो स्वभाव यस्तो हो क्या, होइन होइन, मेरो स्वभाव यस्तो हो, म काम गर्न थालेपछि त्यो लपन छपन आउँदैन। मैले दिएपछि दिएको छ, दिएको छ, दिएको छ, अब सक्दै सकेन भने बिसायो, एकछिन बिसायो गऱ्यो। अरूलाई म यसो गरौँ उसो गरौँ पनि भन्दिनँ, किनभने उहाँहरूको पनि आफ्नो रफ्तारले काम गरिरहेको छ, कसै रिसाउने पनि हुन्छन् क्या, गरिरहेछ अब त अराउँछस् भन्ने पनि हुन्छ।
हजुर,
त्यसकारण मेरो चाहिँ स्वभावै यस्तो हो, काम गर्न थालेपछि ननिष्ठ, त्यो दायाँ बायाँ गर्नु मलाई आउँदैन क्या।
भनेपछि कोही कसैले हेरिदियोस् अथवा मेरो हर्क साम्पाङलाई हेरोस्, म यसरी काम गर्छु भनेर त्यो तपाईँको त्यो चाहना हिसाबले होइन त्यो।
त्यो मलाई त्यो चाहना छैन, छैन छैन बाबा, हामीले हर्क साम्पाङलाई कामै गरेकै होइन।
तर कतिले त अब यहाँ गर्न त गर्दैनन्, तर पनि कतिपयको चाहिँ त्यो खालको पनि हुन्छ क्या।
यहाँ मैले पनि धेरै सुनेको छु क्या, हर्क साम्पाङलाई सघाउने किन गएको भन्ने कुराहरू गर्छन्। अरे मलाई त भनेको छैन, तर हामी हर्क साम्पाङलाई सघाउन आएको होइन, हामीले त देश र जनता धरान बनाऊ भनेर आएको पो त।
हजुर हजुर
हर्क साम्पाङलाई सघाउने भए त उहाँको घरको काम होइन क्यारे, उहाँले पनि धरानी जनताकै लागि विकास गरौँ भनेर उहाँले आँखा देखाउनु भयो।
हजुर।
त्यसको बावजुद हामी पछि पछि हामीलाई एकदमै खुसी साथ के, कसैको कर काप डर धम्की केही छैन, हाम्रो स्वतः स्फूर्त भित्री मनदेखि आत्मादेखि, किनभने यो चाहिँ यसरी चाहिँ देश बन्छ भन्ने हामीलाई पनि विश्वास छ। त्यसकारण हामी श्रममा आएको हौँ, हर्क साम्पाङको पछि आएको होइन, हर्क साम्पाङले बोलाएर आएको पनि होइन।
भनेपछि कहीँ कतिले मान्छेले भनिराखेका हुन्छ हर्क साम्पाङलाई सघाउन गएको थियो त फल्ना भनेर भन्छन्।
त्यो
भनेपछि तपाईँहरूको जसरी अहिले श्रम गरिराख्नु भएको छ यो हर्क साम्पाङलाई भन्दा पनि यो देशको लागि, धरानको लागि
देशको लागि, धरानी जनताको लागि र भावी सन्तानको लागि। योभन्दा अगाडिको पार्टीहरूले त खै के सिकाए त? उहाँले त खालि के सिकाए भने देशबाट के अरे सरकारबाट चाहिँ राष्ट्रबाट चाहिँ पैसा ल्याउने, विकास गरे जस्तो गर्ने, अनि आफ्नो आफ्नो कार्यकर्ताहरूलाई यसो चाहिँ भागबन्डामा काम पनि गर्ने आदि गोजीतिर हाल्ने। यो हाबीले गर्दाखेरि हाम्रो जेनेरेसनहरूलाई श्रम भनेको क्या हो थाहा भएन। त्यसकारण हर्क साम्पाङले यो देखाउनु भयो, उहाँले एउटा बाटो देखाउनु। हर्क साम्पाङ व्यक्ति होइन, उहाँ चाहिँ एउटा इतिहास हो, उहाँ चाहिँ दर्शन हो क्या। हर्क साम्पाङलाई व्यक्तिको हिसाबमा चाहिँ म गन्दै गन्दिनँ, उहाँ चाहिँ दर्शन हो।
भनेपछि कतिपय मान्छेले हर्क साम्पाङलाई चिनिराखेका छैनन्। हर्क साम्पाङ उहाँ आफै पनि भन्नुहुन्छ मलाई चिन्न धेरै समय लाग्छ। राजेश राईले हर्क साम्पाङलाई चिने आउँछ भएदेखि
मैले त आत्मैदेखि चिनेको हो, उहाँको भिजनबाट देश बन्छ। जस्तै उदाहरणको लागि चाइना माओ सेतुङको फोटोलाई पूजा गर्छन् नि, अब हाम्रो पनि नेपालमा हर्क साम्पाङको फोटोलाई चाहिँ पूजा गर्ने अवस्था आउँछ, तर कति कहिले भने हर्क साम्पाङको देशपछि है।
हजुर फोटोलाई
त्योभन्दा अगाडि त यस्तै हो, खुट्टा तान्ने के जाति गर्ने, मान्छे नभएपछि नहुँदाखेरि आफ्नै अर्कै एक खालको चाहिँ नि प्रशंसा हुन्छ क्या। त्यसकारण उहाँले चाहिँ अब यहाँ भन्छन् नि लेनिनवाद, मार्क्सवाद, माओवाद भन्छन् नि, तर उहाँहरू होइन, खास के अरे चाहिँ नि कम्युनिस्ट विचारधारा चाहिँ हाम्रो हर्क साम्पाङको हो क्या।
हजुर भनेपछि हर्क साम्पाङलाई विरोध गर्नु भनेको हामीलाई नै घाटा हुनु हो,
त्यो त एकदम हो, भरे होइन, बुझेका छन् तर बुझ पचाएका छन् क्या।
तर बुझेका छैनन् त यसरी।
अब हामीलाई त यसले त पेल्यो, अब हाम्रो त चाहिँ नि अब अस्तित्वै रहेन भनेर आत्तिए।
र उहाँहरूले अनेक खण्डको बखेडा झिक्नुहुन्छ, यो बखेडा नझिक्नु, किनभने जनता अहिले नेताभन्दा जनता बाठा भइसकेका छन्। धरानमा के हुँदो रहेछ भन्ने कुरो त अहिले हर्क साम्पाङ मेयर साम्पाङ आएपछि त छर्लङ्ग देखियो नि त। योभन्दा अगाडिको मेयरहरूले पनि त के त अब चाहिँ 32 32.5 वर्ष त एमाले राज गरेको हो नि धरानमा।
धरान। हजुर
त्यही 2.5 वर्ष होला तिलक राई आएको, त्यसपछि हाम्रो हर्क साम्पाङ आउनुभयो, उहाँ छर्लङ्ग भनेपछि त्यो त जस्तै लाटा गाँडाले पनि छर्लङ्ग बुझे क्या।
हजुर,
अब जनताहरूले पार्टीहरूले जनतालाई छल्छु भनेर नसोच्दा हुन्छ, उहाँहरूले सचेर आउनुहोस्, देश र जनताको लागि काम गरौँ। उहाँहरूको भाषण मात्रै क्या देशलाई स्विजरल्यान्ड चाहिँ के अरे सिङ्गापुर बनाउँछु भन्नुहुन्छ, तर भाषणले देश बन्दैन, कुराले चिउरा भिज्दैन। चिउरा भिजाउनु कि दुधै चाहिन्छ कि दही चाहिन्छ?
चिउरा भिजाउनलाई
चिउरा भिजाउनलाई कुराले चिउरा भिज्दैन भने जस्तै उहाँहरूको भाषणले देश बन्दैन क्या। उहाँहरूले श्रम गर्नै पर्छ। श्रम गर्यो भने अब धेरै राष्ट्रहरूमा श्रम क्रान्ति आएको छ नि त। त्यसकारण हाम्रो नेपालमा श्रम गर्ने हो भने हामी नेपाल त एक नम्बरमा आइछ क्या। तर हामी के भयौँ? हामी छाडा भयौँ। ए अर्काको चाहिँ कताबाट ल्याउने 2 रुपियाँ कसको कसरी खाने, यसलाई कसरी फसाउने, यसलाई कसरी फसाउने, हाम्रो सिद्धान्त नै त्यो भयो क्या। त्यसकारण यो सिद्धान्त भनेको चाहिँ हाम्रो हर्क साम्पाङ भनेको चाहिँ एउटा चाहिँ म चाहिँ भन्छु उहाँ चाहिँ एउटा दर्शन हो क्या, दर्शन हो, व्यक्ति होइन, उहाँ दर्शन हो, दर्शन हो,
दर्शन हो, हर्क साम्पाङ व्यक्ति रहेन,
व्यक्ति होइन भाइ, व्यक्ति होइन, दर्शन हो। उहाँको सोचाइ, उहाँको भिजन, उहाँको देखाइ हेर्नुहोस् त कस्तो कस्तो विचार गर्नुहोस्। उहाँले गरेको काममा कहीँ अहिलेसम्म डिबेट छ छैन नि,
विफल पनि छैन।
विफल पनि छैन। विफल भए अब भन्छ नि, अब अहिले जस्तै 10 दल मिलेर जाने हर्क साम्पाङको जाने घुँडा टेकायौँ भन्छन् नि, खै त घुँडा टेक्यो भने हर्क साम्पाङ मात्रै आएर काम गरेछ अहिले, हजारौँ जनता आएर यो त गइरहेको छ त, हेर्नु 2 दिन त काम हो।
घोडा टेकाएको भएदेखि यति जनताले साथ नदिनु पर्ने भन्ने तपाईँको
हो एकदम यो कुरो जनताले बुझेका छन्। पार्टीको साथीहरूले विभिन्न किसिमको चुनावी एजेन्डा बनाएर आउनुहुन्छ, अब एजेन्डा सकिदिनु भयो क्या। हर्क साम्पाङले त्यो चुनावी एजेन्डा सकिदिनु भयो, बाटा भन्नुहुन्थ्यो, त्यहाँदेखि पानी भन्नुहुन्थ्यो, अब हुँदो रहेछ त। अब एउटा उदाहरणको लागि कोकाको पानी ल्याउनलाई ब्रिटिसले पनि कति कति अरबको योजना बनाउँदै गर्दा नसकेको अरे होइन।
हो।
अब अहिले तपाईँले त्यो अरबको त र सुन्नु न, अरबको त कुरै छोडौँ, मैले सुनेको अब यकिन चाहिँ मलाई थाहा छैन, 7 करोडमा पानी आइपुग्यो अरे यहाँ 33 किलोमिटर भनेपछि मान्छे जनताले कुरा बुझे बुझेन नि यहाँनिर।
सर्वे नै हेलिकप्टरदेखि गरेको अरे।
ल हेर्नुहोस्, दुई अरबै छुट्याएको भए पनि करोडको कुरा रहेछ यहाँ त, अरबको के हुँदो रहेछ, सबै झ्वाम रहेछ। त्यसै कारण नेपालमा विकास नभएको, नेपाल पछि परेको यो कारणले हो। त्यसकारण हामीले श्रम गर्नुपर्छ, श्रमको क्रान्ति गर्नुपर्छ। अर्कालाई 2 पैसा ढाँटछल गर्नु हुँदैन, अर्काको भ्रष्टाचार गरेर खानु हुँदैन। जुन हाम्रो एमालेका केपी बा भन्नुहुन्छ नि, म भ्रष्टाचार गर्नु पनि दिन्न, गर्दिनँ, गर्नु पनि दिन्न भन्नुहुन्छ, तर सबैभन्दा बढी चाहिँ केपी बाको पार्टीमा भ्रष्टाचार बढी छ। यसो गरेपछि जनताले पहिला पहिला त हो, मेरै आमा 82 वर्षको हुनुभयो, उहाँले अझै भन्नुहुन्छ ए मरा हो मलाई भत्ता दिने त एमाले हो भन्छ। एमालेको गोजीबाट, केपीको गोजीबाट त दिएको छैन, यो त हाम्रै के अरे चाहिँ ट्याक्सबाट उठेको कर हो।
छैन हो,
तर एउटा भ्रम जनतालाई के छर्यो भने ल है एमाले दिएको भन्ने, तर यो चाहिँ अब भ्रम चिरिसक्यो क्या। अब भन्नै पर्दा 84 पार्टी, ठुला पार्टीहरू अब पत्ता चाप
त्यो देखिन्छ
फरक पर्दैन हौ। धरानमै चुनाव होस् न, अहिले लु पार्टीले एउटा जितेछ भने मलाई भन्नु, मान्छे भित्रभित्र भुसको आएको सल्को जस्तो क्या। त्यहाँ अस्ति उफ्रिने त कार्यकर्ताहरू मात्रै हो, त्यो पनि कता बाहिरबाट ल्याएको कार्यकर्ताहरू। यहाँ कस्ता कस्ता चाहिँ के अरे विद्वानहरू, वैज्ञानिकहरू होइन, बुद्धिजीवीहरू, अब चाहिँ त्यस्ता त्यस्ता मान्छेहरूले हर्क साम्पाङलाई सहयोग गरेको सक्छ नि। त्यसकारण हर्क साम्पाङले एउटा कुरो फेरि के भने उहाँ एक पैसा भ्रष्टाचार गर्नुहुन्न है, उहाँको गर्नुहुन्न। र त हेर्नुहोस्, विश्वासको भरमा यत्रो पैसा आएको छ, यत्रो मान्छे हामी सघाउँछौँ, उहाँले पनि यस्तो गरे हामी के हामी मुन्टोले टेकदेखि आउँछौँ त यहाँ
उहाँले भ्रष्टाचार अनियमितता गरेको यदि भएदेखि
हो गऱ्यो भने हामी यसरी आउँछौँ यहाँ। यो त के भने हाम्रो देश र जनताको लागि हो नि त उहाँले गर्नुभएको। उहाँको स्वार्थको लागि त एक पैसा केही गर्नुभएको छैन।
उहाँ लिएर केही जानुहुन्न भने
उहाँ भन्नुहुन्छ त मरेर लानु केही छैन, मलाई केही पनि चाहिँदैन, मेरो घर पनि छैन, म त दाइ भएर बसिरहेको छु भन्नुभएको छ। कुरो हो पनि। अब योभन्दा अगाडिको चाहिँ मेयरहरू अध्यक्षहरूकै कुरा गरौँ न, यहाँ पार्टीको नाममा जाने खोलेर अहिले कति कति चाहिने सम्पत्ति कमाएर चाहिने चिल्ला गाडी उदी कुदिरहेका छन्, बिल्डिङ बनाइरहेका छन्। यो कुरो त जनताले छर्लङ पुगिसके। त्यसकारण अझै पनि म चाहिँ के भन्छु भने दलका साथी, पार्टी साथीहरूलाई, म पनि एमालेकै हो, तर मैले 2 वर्षको परित्याग गरेको।
ए तपाईँ पार्टीमै हुनुहुन्थ्यो अगाडि?
योभन्दा अगाडि म चाहिँ 51 सालदेखि सङ्गठनिक सदस्य हो म एमालेको हो त।
तपाईँ खुङखार
खुङखार नि तपाईँको चाहिँ त्यो माओवादी द्वन्द्वकालमा तपाईँको चाहिँ नि गाँठे 126 जना माओवादी लिएर आउँछ, भात खानु दे भन्छ, चामल चाहिँ छैन साथी हो, कुटेर खाऊ, धान दिन्छु, आफ्नै मिल थियो लगेर भेराएर बनाएर लिएर खाएँ। अनि भोलिपल्ट सेना आउँछ, किन भात खानु दिइस्?
त्यो चपेटामा परेको राजेश हो,
मैले परेको, मैले के भने ठिक छ, हान्छ भने गोली हान, माओवादी आउँछ तिमीहरू डरे देखाउने, सेना पनि डर देखाउँछ, हामी चाहिँ गर्नु चाहिँ के, आएर चाहिँ एकजना आएर सेक्युरिटी देऊ भनेपछि सेनाले पनि त्यति गरेन। त्यस कारण मैले द्वन्द्व खेपिवरी अब चाहिँ एमाले पार्टी मैले त्यो द्वन्द्वकालमा मैले पार्टी जोगाएर बसेको। तर मलाई योभन्दा अगाडि कतिमा भएको छ चुनाव, के अरे 72 74मा भएको छ होइन स्थानीय चुनाव। त्यो स्थानीय चुनावदेखि मैले साथीहरूको यसो विचार गर्दा अब यसो विचार गर्यो, उनीहरू मात्रै माथि जाने, यसो यसो गर्यो, केही नगर्ने। त्यस कारण मैले अहिले पार्टी परित्याग गरेको। अनि यो चाहिँ परित्याग गरिसकेको।
परित्यागै गर्नुभयो तपाईँले।
अब भनेको तपाईँको चाहिँ दुई चुनाव मैले भोटै हालिनँ भनेपछि परित्याग भयो भएन। अब साङ्गठनिक सदस्य थियो, अझ नै रिन्यू गर्न आइज भन्थ्यो, अब मसँग आश नगर भनेर रिन्यू गरेको छैन। 2 वर्ष 4 वर्ष भइसक्यो रिन्यू नगरेको।
अब तपाईँ कुनै बेला मन फर्कियो भने जानुहुन्छ?
अब म पार्टी भनेपछि म हेर्दै हेर्दैन, स्वतन्त्र बस्ने हो। यी हाम्रो मेयर हर्क साम्पाङको पार्टीमा मलाई फेरि पद पनि चाहिँदैन है, म आनन्द चाहिँ नि ब्याकफोर्समा बसेर काम सघाउने मान्छे हो।
चाहिँदैन।
मलाई ए चाहिँ गएर भाषण गर्नु पनि छैन है, खोइ त अब भाषण गर्ने हुँ भन्छ के भन्छ, मलाई जुन मैले लाइन लेख्छु त्यो लाइन चाहिँ आनन्दले गर्नु पाएँ मलाई खुसी लाग्छ। कहिलेकाहीँ काम गर्दै गर्छु, मेयर साहब त्यता होइन यता आउनुहोस् भन्छ, अनि फेरि फरक्क फर्केर आउँछु, मेलो देख्दैछु तर बुढोले अब यता आइज भनेपछि आउनै पर्यो।
तर मेलोको कहाँ के छ भन्ने कुरा थाहा छ, थाहा छ।
थाहा छ। अब भन्नै पर्दा अब यो यसरी वाल लायौँ होइन हामीले। अब यहाँ हामीले जान्दछौँ भनेदेखि यो ठुल्ठुलो ढुङ्गा यसो सपोर्ट दिनुपर्छ। यहाँ धेरै नै 10 जना मान्छे हटाउनुपर्छ। झम्पलको गल काठको गल लिएर आएर 10 जना मान्छेले यो खालको ढुङ्गा ठ्याक ठ्याक यसरी साइड लगाइदियो भने यो हान्दैन। अब यो तर यहाँ लाउने कुरो छैन यहाँ पक्कै पनि मैले विचारमा। अब मैले चाहिँ देखेको त्यो कुरा हो
तपाईँले राख्न पनि सक्नुहुन्छ, मेरो साहबलाई भन्न सक्नुहुन्छ होइन।
होइन। अब यो यस्तो हो, अब फेरि टिमवर्कमा काम गर्नुपर्छ कि, अनि अलिक गाह्रो लाग्छ मलाई भन्नु चाहिँ। गर भन्यो भने चाहिँ म फेरि तयार छु है।
सबै पक्कै पनि यो चिल्ड्रेन पार्कको संरचना यसरी हामी अहिले बनाउँदै गर्दाखेरि यहाँको गीत पनि निकै बज्यो।
हजुर हजुर, त्यो एउटा कुरो है, यता सुन्नु न, यो चिल्ड्रेन पार्क
किन बज्यो होला गीत? गीत अन्य ठाउँ धरानमा त धेरै ठाउँ क्षति भएको छ नि त, यो मैले पटक पटक भन्दैछु, किनभने यो धरान समाज युके छ नि, उहाँहरूले बनाइदिएको दाता यति बेला चिडिराखेको अवस्था पनि होला होइन।
त त्यही मैले भने
यो कुरा तपाईँहरूले पनि प्रश्न आइदिनुपर्छ जस्तो लाग्छ।
प्रश्न थाहा छ। हजुर, यस्तो हो, यो के भनेदेखि यो दाताहरूले गरेर बनाएको हो पार्कहरू होइन, तर प्राकृतिकलाई हामीले मान्छेले कहिले पनि बुझ्न सकिँदैन एउटा कुरा। जस्तै अब धरानमा त्यत्रो क्षति भयो, गीत गाउने मान्छेले अरू चाहिँ किन गीत गाउन सकेनन् त? जस्तै यहाँ एकजना विद्यार्थी पनि बिचरा 14 वर्षको बालक पनि बाटो लग्यो अरे होइन, त्यसको बारेमा किन रिपोर्टिङ गरेनन्? किन यहाँ मात्रै भने त्यो चाहिँ के कारण भने हर्क साम्पाङलाई पछि पार्नको लागि गीत गाएका हुन्। तर उहाँहरूले जति हर्क साम्पाङ गीत गाउनुहुन्छ नि उहाँहरू त्यति पछि पर्नुहुन्छ क्या। यो कुरो चाहिँ प्रष्ट हो, लेखेर राखे हुन्छ, जति हर्क साम्पाङ गीत गाउनुहुन्छ त्यति पछि पर्नुहुन्छ।
भनेपछि हर्क साम्पाङको जसले जति विरोध गर्छ ऊ त्यति तल
त्यो त प्रष्ट कुरो, सत्य सत्य नि हो, असत्य दुई दिन हो। सत्य त जहिले पनि माथि हुन्छ, फेरि सत्य तितो हुन्छ, सत्य तितो हुन्छ।
सत्य तितो हुन्छ।
हर्क साम्पाङ तितो छ किनभने ऊ सत्य छ, त्यसकारण जनतालाई तितो भएको छ। तर यो कुरो भरे यो बुझेनन् भने यो कुरो मिठो हुनुपर्छ, उनीहरूले पनि पछि फर्केर आउनुपर्छ। यो चाहिँ प्रश्न हो कि होइन भने उहाँहरूले उहाँकै पछि लाग्नु मन छैन भने यस्तै विकास गरेर देखाउनुहोस् न, हामी पनि आइदिन्छौँ हो, सघाइदिन्छौँ, ए ज्यान छोडेर गरिन्छ काम देश र जनताको लागि।
आइदिन्छ होइन।
तर उहाँहरूको पार्टीको लागि भने हामी गरिँदैन फेरि यो कुरा।
हर्क साम्पाङ अब पार्टीको त खास त साङ्गठनिक हिसाबमा मात्रै हुने रहेछ, विकास त नहुने रहेछ।
त्यो त त्यही त हो त, पार्टीको त अब
हर्क साम्पाङको चाहिँ जसरी तपाईँहरू अहिले हुनुहुन्छ नि साङ्गठनिक हिसाबमा, तपाईँको चाहिँ विकासतिर हुँदो रहेछ, अलिक फरक रहेछ नि यो।
विकासतिर हाम्रो त विकास यो कति फरक फरक। यो हेर्नुहोस्, हामीले गरेको प्रत्येक विकास हो, कसले होइन भन्छ। यहाँ हेर्नुहोस्, यो आमदाम हो। अहिले चाहिँ यो पार्कले गर्दाखेरि नभएको पनि दिनमा चाहिँ नहुँदा पनि अस्ति 7,000 भएर त्योभन्दा हुँदाखेरि 64-65 हजार भयो। त्यो कहाँको भन्दाखेरि त अब हाम्रो धरानको हो क्या नि, आमदाम हो क्या नि,
कसले बनायो भन्दा त हामीलै बनायो,
हामीले बनायौँ, उहाँको आह्वान गर्नुभयो, उहाँले बाटो देखाउनु भयो, हामी उहाँ पछि लाग्यौँ। तर यहाँ चाहिँ गीत गाउने चाहिँ के भन्छ भने हर्क साम्पाङको पछि किन लागेको भन्छ। हर्क साम्पाङको पछि लागेको होइन, हामीले देश र जनताको लागि पछि लागेको हो। तपाईँहरूले यो हर्क साम्पाङको विरोध नगर्नुहोस्। 84मा चाहिने राजनीति गर्नु मन छ भने सचिएर आउनुहोस्, अझै बेला छ। हामी आखिरी देश र जनताको लागि हो भनेदेखि गरौँ न विकास गरौँ, देश र जनतालाई सरक्कै माथि उठाउँ। तर यहाँ चाहिँ के हो भने पार्टीमा चाहिँ आफ्नो आफ्नो दलको त्यो पनि नजिकी नजिक कार्यकर्तालाई मात्रै यहाँ हेरियो। पार्टीको कुरा गर्ने भने अब एमालेको पार्टीमा चाहिँ अब केपी ओलीको जसले खैरो खन्यो नि उसलाई चाहिँ बाइपास गरिहाल्ने क्या, यसरी पार्टी चल्दैन। अब 84मा यस्तै हो भने साथीहरू फर्स्ट फर्स्ट बनाउँछ भन्दैछन्,
फर्स्ट होला
लास्टतिर झर्छ जस्तो लाग्छ मलाई, लास्टतिर।
लास्टतिर
अब हेर्नुहोस्, यो पार्टीकै चाहिँ अब उनीहरूकै कुरा मिलिरहेको छैन। अब अहिले हेर्नु न, अहिले सरकार गठन गर्नुपर्ने के आपत्ति थियो भन्दा भ्रष्टाचारी जोगाउनु हो क्या नि। त्यो त हामी नबुझ्ने लाटा जनताले पनि कुरा थर्न बुझ्छ। अब जस्तै भ्रष्टाचार गर्ने 5 वर्षपछि म्याद सकिने त्यस्तो पनि हुन्छ, त्यस्तो विधेयक ल्याउँदैछ, बचाउ हो नि त त्यो।
त्यो बचाउ।
त्यसो भन्दा के भएर नाथे भ्रष्टाचार गर्ने गर्ने 2-4 वर्ष बाहिर गएर बस्ने, फर्केर आएर त आनन्द चाहिँ मौजमस्ती गर्नु पाइयो। त्यो चाहिँ कारवाही भनेको नातिलाई पनि त्यसको चियानबाट उठाएर भए पनि लिएर कारवाही गर्नु, त्यही भन्दै हुनुहुन्छ।
हर्क साम्पाङले त्यही भन्नुहुन्छ।
त्यो कुरो एकदम ठिक हो क्या। यसरी त्यो जनतालाई जालमा फसाउने कुरो नगर्नुहोस्। पार्टीको साथीहरूलाई आह्वान छ। अस्ति सुने पनि पार्टीको साथीहरूले चाहिँ घुँडा टेकायौँ भने त खै कहाँ टेकेको, म त केही टेकेको देख्दिनँ, उहाँहरू पो टेक्दै हुनुहुन्छ घुँडा त।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
हस्, हजुर
तपाईँ काम गरेर निकै थाक्नु भएको छ र पनि तपाईँका विचारहरू के छन् त?
हजुर
राजेश दाई जहिले पनि काम मात्रै लुसु लुसु गर्नुहुन्छ भन्ने विषयले चाहिँ मलाई पनि एउटा कौतूहलता लागेर चाहिँ तपाईँको भर्सन लिएको हो होइन है, अन्यथा नलिदिनु होला।
हजुर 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 हजुर, धन्यवाद हजुर हजुर।
हस् हस्।